समरिकपानीको मुख्य सडकमा यो भ्यू पोइन्टदेखि नजिकै यो भालुगौडे भन्छ हाम्रो चाहिँ। र भालुगौडेमा चाहिँ यो बोर्ड लगाइएको थियो है। अस्ति हामीले बोर्ड लाउँदा लाउँदा साँझ परेपछि त्यसको फोटो मात्रै हालिदिएको थियो नि त। के लेखिएको भन्दाखेरि चाहिँ "Drive carefully, frost region ahead" होइन। फ्रस्ट रिजन भनेकोले चाहिँ के बुझिन्छ नेपालीमा भन्दा चाहिँ एकदमै चिसो क्षेत्र है, शीतहरू परिरहने, तुषारहरू परिरहने क्षेत्र भनेर बुझिन्छ है। र त्यो कारण चाहिँ यहाँनिर चाहिँ एकदमै योदेखि ओह्रालो जहाँ छ एकदमै शीतहरू पर्छ है। ठन्डा महिनामा त अब बिहानदेखि बेलुकैसम्ममा हुन्छ, शीतहरू परिरहेको हुन्छ, गाडीहरू चिप्लिन्छ है। धेरैवटा गाडीहरू चिप्लिएर ब्याक भएको हामीलाई थाहा छ। तर अब भगवान्को कृपाले अब डिलमुनिहरू चाहिँ झरेन। ड्राइभरहरू एक्सपिरियन्स भएकोले कारणले गर्दा अब बित्ता बित्तामा उयो हुनु पुग्यो है। र त्यसलाई सचेतना जगाउँदै है, नयाँ ड्राइभरहरू जति पनि आउनुहुन्छ र स्थानीय ड्राइभरहरूले पनि एकदमै होसियारीपूर्वक गाडी चलाउनु होला। तल चाहिँ एकदमै चिसो क्षेत्र छ भनेर यो बोर्ड है। र यो बोर्ड चाहिँ अब बाई कर्टेसी भनेर युट्युब हाम्रो समरिकपानी एन्ड फेसबुक हाम्रो समरिकपानी है। र युट्युब फेसबुकको चाहिँ यो चाहिँ सोच मात्रै हो, उहाँको एउटा सोच यहाँ यस्तो लाउनु पाए पनि हुन्थ्यो नि भन्ने एउटा मेरो सोच मात्रै हो एज अ एडमिन। र यसलाई स्पोन्सर गरिदिनु भएको चाहिँ, यसको जति पनि खर्चहरू लागेको थियो होइन, Arsia Tours and Travels, BN Arsia Tours and Travels and Arsia's Whispering Oaks BNB होमस्टेले गरिदिनु भएको हो होइन। यो आर्सिया टुर्स एन्ड ट्राभल्स चाहिँ के हो भन्दाखेरि अनि आर्सिया होमस्टे भन्ने चाहिँ कुन के हो, को हो भन्दाखेरि चाहिँ तपाईँहरूले गुगलमा गएर सर्च गर्नु सक्नुहुन्छ है। र यसका जो टुर्स एन्ड ट्राभल्स अनि होमस्टेको अनरलाई मैले तपाईँको नाम पनि लेख्छु नि भन्दा चाहिँ उहाँ मान्नु भएन, नाम नलेख्नु भाइ भन्नुभयो। र तपाईँहरूले गुगलमा गएर सर्च गर्नु सक्नुहुन्छ है। Arsia Tours and Travels plus Arsia's Whispering ओक्सलाई होमस्टेलाई एकदमै धन्यवाद हृदयदेखि नै है, हामी सबैको पक्षबाट। र यहाँनिर चाहिँ जति पनि नयाँ गाडीहरू आउनुहुन्छ है, यहाँनिर चाहिँ एकदम चिसो क्षेत्र छ। ठन्डा महिनामा त प्रायः बिहानदेखि बेलुकैसम्म यहाँ शीतहरू पर्छ। सावधानीपूर्वक चलाउनुहोस् गाडीहरू है, चिप्लिन्छ, ब्रेकहरू लाग्दैन भनेको बेलामा होइन, यो ओह्रालोमा, ओह्रालो उकालोमा। र गरम महिनामा चाहिँ फेरि के हुन्छ भन्दाखेरि दिउँसो चाहिँ त्यति साह्रो शीत हुँदैन, सुकेकै हुन्छ। र बिहान या बेलुका पाखामा चाहिँ शीतहरू हुन्छ। त्यो भएर तपाईँहरूले एकदमै सावधानीपूर्वक चलाउनुहुन्छ भन्ने आशा राख्दछु। र फेरि पनि है, युट्युब हाम्रो समरिकपानी अनि फेसबुक हाम्रो समरिकपानीकोबाट आर्सिया टुर्स एन्ड ट्राभल्स लगायत आर्सियाज होमस्टेलाई चाहिँ एकदमै धन्यवाद है। र हाम्रो चाहिँ सोच मात्रै हो यो युट्युब र फेसबुकको चाहिँ। र जति पनि यसमा लागतहरू खर्चहरू लागेको थियो होइन, किनभने सानो खर्च होस् या ठुलो खर्च होस्, मान्छेको सोच ठुलो है, यति गर्छु भन्नु गरिदिन्छु भन्ने ठुलो कुरा हो। र उहाँलाई धेरै धेरै धन्यवाद दिँदछु। Thank you so much.